सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी २०८१ सालको एसईई परीक्षामा कसकसले भाग लिन पाउने र २०८० सालमा एनजी आएकाले दिन पाउने कि नै, रिइक्जाममा फेल भएकाले दिन पाउने कि नै सम्पूर्ण कुराको अपडेट दिनेछौँ। भिडियोलाई कति पनि स्किप नगरी पुरा हेर्नुहोला। यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। भिडियो मन परे लाइक गर्न पनि नभुल्नुहोला। आजको भिडियो सुरु गरौँ। २०८० सालमा एनजी आएका त्यसैगरी रिइक्जाममा पनि फेल भएका विद्यार्थीहरूले २०८१ सालको एसईई परीक्षा दिन पाउने भएका छन्। हो, सही कुरा हो। विद्यार्थीहरूले जुन फेल भएका छन् र एनजी आएका छन् २०८१-८० सालमा, ती विद्यार्थीहरूले २०८१ सालको एसईई परीक्षा दिन पाउने भएका छन्। परीक्षा बोर्ड २०८१ सालमा परीक्षामा पहिला २०८० सालमा जुन जुन विषयमा फेल भएका थिए, जुन जुन विषयमा एनजी आएको थियो, त्यो त्यो विषय मात्र विद्यार्थीले दिन पाउने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डका अनुसार रिइक्जाममा फेल भएकाले पनि परीक्षा दिन पाउने भएका छन्। २०८१ सालमा एसईईको परीक्षा चैत्र महिनामा हुनेछ। यदि अरू केही कुरा जान्न मन छ भने कमेन्ट लेख्न पनि नभुल्नुहोला।